हेलो साथीहरू, यहाँहरूलाई स्वागत छ तपाईँहरूको युट्युब च्यानल ज्ञानकुञ्जमा। आज चाहिँ म तपाईँहरूलाई मकै खेतीको बारेमा चाहिँ थोरै जानकारी दिँदैछु। यो चाहिँ विशेष प्रजातिको मकै छ। यो चाहिँ एकदमै धेरै हावाहुरी धेरै चल्ने ठाउँमा चाहिँ यसको खेती गर्नु चाहिँ एकदमै राम्रो मानिन्छ। यो प्रजाति चाहिँ निकै होचो हुने भएको बोट हेर्नुहोस्, यो प्रजातिको बोट हेर्नुहोस्, यहाँबाट लगभग एक भित्ता हेर्नुहोस्, एक भित्तामा चाहिँ घोगा लागेको छ हेर्नुहोस्। हो, प्रत्येक एक एक भित्तामा चाहिँ यसको मकैको घोगा लाग्छ। प्रत्येक एक एक भित्तामा चाहिँ यो मकैको घोगा लाग्छ र हेर्नुहोस् प्रत्येकमा चाहिँ एक घोगादेखि लिएर दुई घोगा लाग्छ। र चाहिँ हेर्नुहोस् यसको यो डिस्टेन्स एक भित्ता मकैदेखि अर्को एउटा बोटदेखि अर्को बोटको दूरी पनि एक भित्ता, यता पनि एक भित्ता। हेर्नुहोस् एउटा मकैदेखि अर्को मकैको बिचको दूरी चाहिँ एक एक भित्ताको दूरीमा चाहिँ यो मकैको चाहिँ के हुन्छ, रोपिएको हुन्छ। र यसलाई चाहिँ मल्चिङ प्रविधिमा रोकिएको छ। मल्चिङ प्रविधिबाट रोक्दाखेरि चाहिँ यसलाई चाहिँ पानी चाहिँ एकदमै थोरै पानीले पनि चाहिँ यसको चाहिँ खेती गर्न सम्भव हुन्छ। र बिचबिचमा चाहिँ यहाँ चाहिँ तरकारीहरू रोप्न पनि सकिन्छ। ल हेर्नुहोस् यहाँ मकै हेर्नुहोस्, यहाँ चाहिँ यो पानी यो पाइप बिछाएर यहाँबाट चाहिँ यसको लागि चाहिँ पानीको व्यवस्था गरिएको छ। यो मकैको बोट हेर्नुहोस्, धेरै हाइट यसको मकै भए एक मिटर पनि छैन। हेर्नुहोस् यो चाहिँ हाम्रो नेपालको चाहिँ एकदमै धेरै हावा चल्ने एरियामा चाहिँ यसको चाहिँ खेती चाहिँ एकदमै राम्रो हुन्छ। र एउटा मकैदेखि अर्को मकै बिचको दूरी पनि एक एक भित्ताभन्दा छैन। यसले गर्दा चाहिँ थोरै जग्गामा पनि हामीले धेरै प्रोडक्सन लिन सक्छ। यसलाई चाहिँ अब अल्ट्रा हाई डेन्सिटी मेथड भन्दा पनि हुन्छ। यो पनि त्यही मेथडै हो, अल्ट्रा हाई डेन्सिटी मेथड हो। अल्ट्रा हाई डेन्सिटी मेथड भनेको चाहिँ कुनै पनि एउटा थोरै जग्गामा चाहिँ कसरी धेरैभन्दा धेरै प्रोडक्सन लिन सकिन्छ, त्यही चाहिँ अल्ट्रा हाई डेन्सिटी मेथड हो। र चाहिँ हाम्रो नेपालमा चाहिँ विशेष गरी चाहिँ मकै एउटा मकैदेखि अर्को मकैको दूरी बिचको दूरी चाहिँ लगभग हाम्रो 3 हात 4 हात हुन्छ, नभए पनि 2 हात जतिको चाहिँ दूरी हुन्छ, 1.5 हात 2 हातको चाहिँ दूरी हुन्छ। तर यहाँ कोरियामा चाहिँ यहाँ के छ हेर्नुहोस्, प्रत्येक एक एक भित्ताको दूरीमा चाहिँ मकै रोपिएछ। यहाँदेखि यहाँसम्म हेर्नुहोस्, एक भित्ता एक भित्ता र चाहिँ मकै।